नमस्कार। नेपालको राजनीतिमा अहिले एउटा यस्तो चुनावी लडाईँको चर्चा छ जहाँ देशकै सबैभन्दा शक्तिशाली नेता प्रचण्ड आफ्नै किल्लामा भनौँ न अलि असुरक्षित महसुस गर्दैछन्। आखिर किन? आउनुहोस् यो पुरै कथालाई पत्र पत्र केलाएर हेरौँ। प्रश्न एकदमै सिधा छैन त? प्रचण्ड जस्ता शीर्ष नेता, त्यो पनि आफ्नै पार्टीको गढ मानिने ठाउँमा चुनावलाई लिएर किन यति धेरै चिन्तित छन्? सामान्यतया यस्तो ठाउँबाट त जित पक्का मानिन्छ नि, तर यसपालि कथामा एउटा यस्तो मोड आएको छ जसले सबै हिसाब किताब गडबड गरिदिएको छ। ल, यो कथाको जडसम्म पुग्नका लागि आउनुहोस् हामी सिधै मैदानमै जाउँ। यो हो रुकुम पूर्व, माओवादी जनयुद्धको मुटु, जहाँबाट प्रचण्डको राजनीतिक शक्तिको उदय भएको थियो। त्यसैले यो ठाउँ उहाँको लागि केवल एउटा चुनावी क्षेत्र मात्रै होइन, यो त उहाँको राजनीतिक पहिचानको उद्गम थलो हो। प्रचण्डको चुनावी यात्रालाई हेर्ने हो भने उहाँ सधैँ एउटा सुरक्षित ठाउँको खोजीमा देखिनुहुन्छ। कहिले रोल्पा, कहिले सिराहा त कहिले गोर्खा। यसपटक उहाँले सोच्नुभयो सबैभन्दा सुरक्षित ठाउँ त आफ्नै घर रुकुम पूर्व नै हो। तर जुन ठाउँलाई उहाँले किल्ला सम्झिनुभयो, के त्यो साथै सुरक्षित छ त? अब आउँछ कथाको सबैभन्दा रोचक, भनौँ न क्लाइमेक्स नै। प्रचण्डको चिन्ताको मुख्य कारण कोही बाहिरी व्यक्ति होइन, उनकै घरभित्रको मान्छे हो। त्यो को हो त? यो जवाफले धेरैलाई चकित पार्न सक्छ। हो, त्यो नाम हो सन्दीप पुन। यही एउटा नामले अहिले रुकुम पूर्वको राजनीतिमा ठूलो तरङ्ग ल्याइदिएको छ। सन्दीप पुन को हुन् त? उनी केवल एक प्रतिस्पर्धी मात्रै होइनन्, उनी त माओवादी आन्दोलनकै एउटा जिउँदो ऐना हुन्। जम्मा 28 वर्षका युवा पूर्व माओवादी विद्यार्थी नेता र त्यही द्वन्द्वका शहीदका छोरा। सोच्नुहोस् त, जुन जगमा पार्टी खडा भयो, आज त्यही जगको एउटा ढुङ्गाले सिङ्गो पार्टीको नेतृत्वलाई चुनौती दिइरहेको छ। उनको यो पृष्ठभूमि नै उनको सबैभन्दा ठूलो शक्ति हो। उनको कथा सुरु हुन्छ जब उनी जम्मा 3 वर्षका थिए, 2059 सालमा, जब उनले सैन्य कारवाहीमा आफ्ना आमाबुबा दुवैलाई गुमाए। त्यो पीडाबाट उठेर उनी विद्यार्थी राजनीतिमा लागे, द्वन्द्व पीडितको आवाज बने। तर गत कार्तिक 18मा उनले एउटा यस्तो निर्णय लिए जसले सबैलाई स्तब्ध बनायो। उनले प्रचण्डकै पार्टी छाडेर उनैलाई चुनौती दिन सिधै मैदानमा उत्रिए। यो लडाईँ केवल दुईजना व्यक्ति बीचको मात्रै होइन है, यहाँ राजनीतिक गठबन्धनको एक जटिल खेल पनि चलिरहेको छ। प्रचण्ड विरुद्ध एउटा रणनीतिक घेराबन्दी गर्ने प्रयास पनि भएको थियो। ल हेर्नुहोस्, यहाँ राजनीतिको अर्को खेल कसरी सुरु भयो। एमाले र सन्दीपको नयाँ पार्टी बीच एउटा 3 बुँदे सहमति भयो। योजना एकदमै सरल थियो। रुकुममा एमाले सन्दीपलाई सघाउने र बदलामा अरू ठाउँमा सन्दीपको पार्टीले एमालेलाई। यो प्रचण्डलाई उनकै गढमा घेराबन्दी गर्ने एउटा निकै चतुर चाल थियो र यसले सुरुमै तरङ्ग पैदा गर्यो। तर हाम्रो राजनीतिमा सहमति बन्न जति बेर लाग्दैन, टुट्न त्योभन्दा पनि कम समय लाग्छ। यो गठबन्धन पनि टिकेन र एमाले आफ्नै उम्मेद्वार उठायो। तर यसले एउटा कुरा भने प्रष्टै देखायो, प्रचण्ड अब अजेय छैनन्। उनलाई हराउन अरू दलहरू एकजुट हुन सक्छन् भन्ने डरको बिउ त रोपियो नि। ल, अब भावना र प्रतीकका कुरालाई एकछिन थाती राखेर अङ्कगणिततिर लागौं, किनभने चुनावी राजनीतिमा अङ्कको खेलले ठूलो अर्थ राख्छ र यहाँको अङ्कगणितले एउटा लुकेको कमजोरीलाई छर्लङ्गै पार्छ। ल हेर्नुहोस्, 2079को चुनावको नतिजालाई। यहाँ एउटा ठूलो रहस्य लुकेको छ। जब गठबन्धन थियो, उम्मेद्वारले पाए 12,000 भन्दा बढी भोट, तर जब पार्टीको आफ्नै तागत नाप्ने बेला आयो, मतलब समानुपातिकमा, माओवादीले पायो जम्मा 8,271। यसको मतलब के हो त? लगभग 4,000 भोट त अरू दलको सहाराले आएको रहेछ। गठबन्धनको बैशाखी बिना माओवादीको आफ्नै खुट्टा त्यति बलियो छैन भन्ने देखियो। यो तालिकाले तस्बिरलाई अझै सफा बनाउँछ। माओवादीको 8,000 भोट छ, तर यता कङ्ग्रेस र एमालेको भोट जोड्ने हो भने त त्योभन्दा पनि बढी हुन्छ। यसको सोझो अर्थ के हो भने यदि माओवादी विरोधी भोट एक ठाउँमा जम्मा भयो भने प्रचण्डको लागि जित त्यति सजिलो छैन। अनि यो सबै हिसाब किताबमा एउटा यस्तो फ्याक्टर छ जसले सबै कुरा उल्टाइदिन सक्छ। करिब 1200 नयाँ मतदाता। यी युवा मतदाताहरूले पुराना समीकरणलाई मान्छन् भन्ने केही ग्यारेन्टी छैन। उनीहरूको भोट कता जान्छ कसैलाई थाहा छैन र यही कुराले नतिजालाई झनै अनिश्चित बनाएको छ। यो चुनावलाई हामीले प्रचण्ड भर्सेस सन्दीप पुन मात्रै भनेर बुझ्यौं भने त्यो गल्ती हुन्छ। मैदानमा अरू पनि बलिया खेलाडीहरू छन् जसले गर्दा यो प्रतिस्पर्धा झनै रोचक बनेको छ। एकातिर छिन् कङ्ग्रेसकी कुसुमदेवी थापा।
उहाँले यहाँको मगर समुदायको दुखाइमा मलम लगाउने कोसिस गर्दैछिन्। माओवादी द्वन्द्वमा सबैभन्दा बढी होमिएको यही समुदाय हो। उहाँको तर्क के छ भने माओवादीले मगर समुदायलाई प्रयोग मात्रै गर्यो तर बदलामा केही पनि दिएन। यो एउटा यस्तो भावनात्मक नारा हो जसले माओवादीको भोट ब्याङ्कमा ठूलै धक्का दिन सक्छ। उता एमालेका युवा उम्मेद्वार लीलामणि गौतम पनि पछि हटेका छैनन्। उहाँले त आफ्नो नेतृत्वलाई प्रष्टै भन्नुभयो, गठबन्धन चाहिँदैन, म एक्लै जित्न सक्छु। उहाँको यो आत्मविश्वासले के देखाउँछ भने यो लडाईँ अब दुई पक्षीय रहेन, यो त बहुपक्षीय र झनै जटिल बनिसक्यो।
यति धेरै पात्रहरू, यति धेरै समीकरण र अङ्कगणितको खेलपछि अब प्रश्न उठ्छ, आखिर रुकुम पूर्वमा अब के हुन्छ त? यो अवस्था किन यति अनिश्चित बन्यो?
त्यसो भए प्रचण्डको लागि यो चुनाव किन पर्फेक्ट स्टर्म जस्तै बनेको छ? आउनुहोस् कारणहरूलाई एक एक गरेर जोडौं। एकातिर आफ्नै विगतको मार्मिक कथा बोकेर आएका सन्दीप पुन, अर्कोतिर गठबन्धनको टुटफुटले निम्त्याएको अविश्वास, त्यसमाथि अङ्कगणितले देखाएको पार्टीको कमजोर धरातल र अन्त्यमा कंग्रेस र एमालेका बलिया उम्मेद्वार र कसैको नियन्त्रणमा नभएका नयाँ मतदाता।
त्यसो भए अन्तिम र सबैभन्दा ठूलो प्रश्न यही हो के प्रचण्डले आफ्नो राजनीतिक अनुभव र शक्तिको प्रयोग गरेर यो किल्ला बचाउन सफल होलान् वा उनकै राजनीतिक उद्गम थलो त्यही क्रान्तिको मुटुले उनलाई अस्वीकार गर्दै एउटा नयाँ र ऐतिहासिक राजनीतिक सन्देश देला? यसको जवाफ त अब चुनावी नतिजाले नै दिनेछ।